सबैलाई जय मसीह। म मनिष थापा तपाईँहरूको माझमा फेरि केही छोटो जानकारी लिएर आएको छु। र विशेष विगत 9 तारिक 6 महिना 2021 मा लगभग 11 बजे टेनडुप बडालाई आफ्नो महिमामा उठाउनु भएको सबैलाई थाहा छ, सबैलाई याद भएकै कुरो हो। सोसियल नेटवर्किङद्वारा सबैले यो कुरोलाई तत्कालै हामीले थाहा गर्न सक्यौँ। र विशेष उहाँ त प्रभुका दास है, एलसदाईमा उहाँले लगभग धेरै वर्ष नै उहाँले सङ्गति गरिकन है आफ्नो जीवनलाई प्रभु कहाँ अर्पण गरिकन अहिले प्रभुमा हुनुहुन्छ। उहाँ प्रभुमा सुत्नुभएको कुरो सबै कुरोलाई थाहा छ। र उहाँको केही जानकारी र उहाँको छोटकरीमा उहाँले गर्नुभएको कार्य कुन सालमा है त्यो जानकारी लिएर आउने इच्छा भयो। र हिजो बेलुकी पख मैले कालिम्पोङमा हाम्रो प्रेम अङ्कलसँग सम्पर्क गरेँ र उहाँ पनि अहिले कोरोनाको कारणले बिमारी भएको कारणले जाति त हुनुभयो, तर शरीरमा पूर्ण चङ्गाइ नभएको कारणले, शरीरमा बल तागत नभएको कारणले उहाँ पनि के अस्वस्थै जस्तो टाइपको हुन्छ। तर उहाँले धेरै चङ्गाइ त पाइसक्नु भएको छ। र उहाँसँग सम्पर्क गरेँ है, उहाँले मलाई केही छोटकरीमा जानकारी दिनुभयो। लामो जानकारी त तपाईँलाई दिन सक्दिनँ, छोटकरीमा छोटो छोटो जानकारी तपाईँलाई दिन चाहन्छु। र उहाँले गर्नुभएको सेवकाई, जन्म कुन सालमा प्रभुलाई पाउनुभएको कुरोलाई लिएर आएको छु। र विशेष हामी विश्वभरि जति हामी छरेर रहेका छौँ, हाम्रो विश्वासीगण तब हामीले प्रार्थना गरिरहेका छौँ, देखिरहेका छौँ आफ्नो दास आफ्नो दासीहरूलाई प्रभुले टपक टपक टिपेर लगिरहनु भएको हाम्रो माझबाट। र हामी धेरै शोकित पनि बन्यौँ, हामी आतुरी बन्यौँ, त्राही बन्यौँ, डरपूर्ण भयो, कति डराए कति डराएनन्। तर यो कुरो मण्डलीमा घटना घटिरहेको छ र कोरोनालाई माध्यम बनाएर आफ्नो दास आफ्नो दासी आफ्नो छोराछोरीलाई उठाइरहनु भएको छ, लगिरहनु भएको छ आफ्नो राज्यमा है। यस्तै प्रकारले टेनडुप बडाको पनि छोटो जानकारी लिएर आउने इच्छा भयो। सम्भव भए नर्मल दिन आए अरू दासहरूको है, अरू हाम्रा दासीहरू हुनुहुन्छ जति मेहनत परिश्रम गरिकन जतिजना प्रभुमा सुत्नु भएको छ उहाँको इतिहासलाई लिएर उहाँको विगतको कुरोलाई पल्टाएर तपाईँहरूको सामने पस्किने इच्छा लागिरहेको छ। प्रार्थना गरिदिनुहोस्, म प्रार्थना गरिरहेको छु है। र टेनडुप बडाको छोटो जानकारी लिँदा हुँदै उहाँ 11 तारिक 8 महिना 1947 सालमा कालिम्पोङको सुन्दुक भन्ने ठाउँमा जन्मनु भएको रहेछ। उहाँले पढाइको यात्रालाई क्लास 10 सम्म अथवा माध्यमिक उत्तीर्ण गर्नुभएको रहेछ। माध्यमिकसम्म उहाँ पढ्नुभएको रहेछ, क्लास 10 सम्म पढ्नुभएको रहेछ। त्यसपछि उहाँ पुलिस विभागमा कार्यरत हुनुभएछ अनि पुलिस विभागमा भर्ती भएर उहाँ जानुभयो। र 1976 सालमा चाहिँ उहाँले रायगञ्ज भन्ने जग्गामा प्रभु यीशुलाई मुक्तिदाताको रूपमा स्वीकार्नु भएको रहेछ। 1976, 1976मा चाहिँ उहाँले परमेश्वरलाई मुक्तिदाताको रूपमा चाहिँ स्वीकार्नु भएको रहेछ। अनि उहाँले प्रभु पाएर 1977 सालमा 1977मा चाहिँ बप्तिस्मा लिनुभएछ है। बप्तिस्मा लिकन र उहाँसँग सँगसँगै बप्तिस्मा लिनुहुने हाम्रा अग्रज आफ्नो प्रभुका दासहरू हुनुहुन्छ रहेछ, हाम्रा प्रेम अङ्कल है। अनि हाम्रो द्योमित गुरुआमा, द्योमित गुरुआमा भनेपछि तपाईँहरू मोजेस अङ्कल आन्टी है, मोजेस अङ्कल आन्टी चिन्नुभयो होला है, इत्यादि उहाँहरूसँग बप्तिस्मा चाहिँ 1977 सालमा बप्तिस्मा लिनुभएको रहेछ। अनि यस्तो प्रकारले रहँदाहुँदै रहँदाहुँदै अनि प्रभुको निम्ति पूर्णकालीन सेवकाई फुल टाइम वर्कर्सको रूपमा चाहिँ 1980 सालमा उहाँले आफूले आफूलाई समर्पण गरिकन प्रभुको निम्ति निस्कनुभयो। 1980 भनेपछि हामी हाम्रो एजहरूभन्दा धेरै नै ज्यादा उहाँले त हाम्रो फुल टाइम वर्कर काम गरिसक्नु भएको छ। उहाँले पूर्णकालीन सेवकाई त हाम्रो एजभन्दा, हाम्रो उमेरभन्दा पनि ज्यादा गरिसक्नु भएको रहेछ। 1980 सालमा पूर्णकालीन सेवकाई फुल टाइम वर्करको रूपमा चाहिँ उहाँ निस्कनु भएको रहेछ। फेरि एकपल्ट म बताइदिइरहेको छु, उहाँको जन्म 1 तारिक 8 महिना 1947 सालमा उहाँ जन्मनु भएको।
र 1976 सालमा 1976मा चाहिँ उहाँले मुक्तिदाताको रूपमा प्रभु येशूलाई चाहिँ स्वीकार्नु भएको, ग्रहण गर्नुभएको चाहिँ 1976 सालमा। र बप्तिस्मा चाहिँ उहाँले 1977 सालमा 1977मा चाहिँ उहाँले बप्तिस्मा लिनुभएको रहेछ है। अनि 1980 1980मा चाहिँ उहाँ पूर्णकालीन सेवकाईको निम्ति आफूले आफूलाई समर्पण गरिकन एउटा लेबीको रूपमा एल्सदाईमा रहनुभयो 1980 सालमा। र फुदुङबडाको समयमा रहेछ। फुदुङबडा रहँदाहुँदै उहाँले धेरै फुदुङबडालाई स्याहार सुसार गरिकन सेवा गर्दै उहाँ रहनुभएछ। जब फुदुङबडा प्रभुमा सुत्नुभयो र फुदुङबडाले जुन चर्चको जुन अभिभाराहरू, जुन उत्तरदायित्व उहाँले लिइरहनु भएको थियो है, त्यस समय प्रभुमा सुत्नु भएपछि त्यो कार्यभारलाई चाहिँ टेनडुप बडाले त्यो भारलाई लिनुभएको कुरो हामी देख्दछौँ। त्यस समयदेखि अहिले 2021मा, त्यस समयदेखि 2021 9 तारिक 6 महिना 2021मा उहाँ प्रभुमा सुत्नुभयो। भनेपछि यी दिनसम्म उहाँले त्यो कार्यभारलाई सम्हालिकन सबै मण्डलीहरूलाई एकजुट गरिकन है, हरेक मण्डलीको कार्यभारलाई उहाँले सङ्घाल्नुभयो र प्रभुको अनुग्रहमा उहाँलाई सहायता दिनुभयो। तर जब मानिस हामी यो संसारमा छौँ, हामी क्षणिकको लागि मात्रै छौँ, यो संसार हाम्रो लागि स्थायी छैन, हामी यहाँ रहिरहँदैनौँ। र समयअनुसार प्रभुले आफ्नो जनहरूलाई, आफ्नो छोराछोरीलाई उठाउनुहुन्छ, लानुहुन्छ। यो सबैलाई थाहा भएको कुरो हो। र यस्तो प्रकारले आफ्नो छोरालाई प्रिय ठानिकन आफ्नो छोरालाई 9 तारिक 6 महिना 2021 लगभग 11 बजीतिर आफ्नो छोरालाई आफ्नो महिमामा बोलाउनु भएको कुरो सबैलाई थाहा भयो। अनि उहाँको विवाह 1996 10 तारिक अक्टोबरको दिन चाहिँ कला आन्टीसँग विवाहित जीवनमा उहाँहरू रहनुभयो र उहाँहरू वैवाहिक जीवनमा रहनुभयो। अनि उहाँहरूको दाम्पत्य जीवनमा एकजना छोरी दान पनि प्रभुले दिनुभएको छ। अहिले चर्चमा आफ्नो छोरीसँग आफ्नो एउटा छोरी रहेको छ, आन्टीसँग एकजना छोरी रहेको छ। आज हामी प्रार्थना गरिदिनुपर्छ है, एल्सी दाई हामी गरि नै रहेका छौँ, गरिदिनुपर्छ भन्ने होइन, हामी गरि नै रहेका छौँ, गर्नै पर्छ। र उहाँको फ्युनरल सर्भिसमा म स्वयं पनि उपस्थिति हुन सकिनँ, किनकि म पनि एउटा कोरोना पोजिटिभ भएको कारणले अब यो 12 तारिक मात्रै म पनि आइसोलेसनबाट निस्किरहेको छु। र यस्तो प्रकारले जतिजना उहाँको फ्युनरल सर्भिसको लागि, उहाँको दफन सेवकाईको लागि जतिजना जानुभयो है, र कतिजना आउनु सक्नुभएको छैन, कतिजनाले अनलाइन मार्फत हेरिरहनु भएको छ। यस्तो प्रकारले आफ्नो छोरालाई छोरीलाई प्रभुले टपक टपक टिपेर लगिरहनु भएको छ। अनि हाम्रो सबैको भाग त्यही छ, हामी यो संसार एक दिन छोडेर जानु परेको छ। हामी यो संसारमा स्थायी रहने कुरो छैन। हामी स्थायी त्यो देशको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यसै कारण हाम्रो विश्वभरि छरेर रहनुहुनेले हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। हामीले तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। यी दिनहरूमा कोरोना माध्यम बनाएर धेरै छोराछोरीलाई आफ्नो महिमामा उठाउनु भएको छ। साउथपट्टि धेरै हेब्रोनमा है, हेब्रोन मण्डलीमा धेरै आफ्नो दास दासीहरूलाई प्रभुले उठाउनु भएको कुरो हामीले थाहा पाएका छौँ। नेपालमा अनि यो भारतवर्षको विभिन्न जग्गाहरूमा, सिक्किमको अधिराज्यभरि यस्तै प्रकारले आफ्नो छोराछोरीलाई प्रभुले उठाइरहनु भएको छ र कतिजना कोरोनाले सङ्क्रमित बनिरहेका छौँ। यही छ एउटा माध्यम, एउटा बिमार त एउटा माध्यम मात्रै रहेको छ प्रभुमा सुत्ने र प्रभुमा उठाइनको निम्ति एउटा माध्यम मात्रै रहेको छ। यसै कारण बडाको छोटकरीमा जानकारी लिएर तपाईँ कहाँ आउने प्रभुले समय दिनुभयो। प्रभुको इच्छा भए समयमा यस्तै बडाहरूको जानकारी, बडाहरूले गर्नुभएको दुःख कष्टहरूलाई लिएर र उहाँले उठाउनुभएका भारहरू, उहाँले उठाउनुभएका कामहरूलाई लिएर तपाईँ कहाँ आउनेछु। प्रार्थना गरिदिनुहोस्। र अब हाम्रो निम्ति यो इतिहास बिनाका मानिस चाहिँ खोक्रो छ। इतिहास रहेको हुनुपर्छ। हाम्रो जुन कुरोमा इतिहास हुनुपर्छ, प्रमाण हुनुपरेको छ र यस्तो प्रमाणहरूलाई पस्किने इच्छा लागेको छ। प्रभुले गर्नुभएको कार्य, प्रभुले गर्नुभएको दिनुभएको अनुग्रह, त्यो कुरोको मिठासहरूलाई बडाले दुःख कष्ट सहनुभएको, बडाले त्यो बाहर उठाउनु भएको कुरोहरूलाई लिएर आउने इच्छा जागेको छ है। प्रभुको इच्छा भए र समय जब नर्मल समय आउँछ तब तपाईँ कहाँ यस्तै कुरोहरू पस्केर आउनेछु है। तपाईँ कहाँबाट म पनि बिदा लिन चाहन्छु। जय मसीह।